आज मलाई यस्तो फिल भइरहेछ, म कमेडी सोमा होइन, अविवाहित पुरुषहरूको सम्मेलनमा छु। मानौ म केटी अनि तपाईँहरू केटी हेर्ने मान्छे भएको भए सबभन्दा पहिला रोशन दाईको आवाज आउँथ्यो, हेर केटा हो, यो केटीसँग म बिहा गर्ने हो। मेरो लाइफको 40% ब्याट्री सकिसक्यो। मलाई डर लाग्छ कमेडी सो हेर्दा हेर्दा हाँसो उठ्दैन। हाँसो नउठे त केही छैन, बिहा गरेपछि पनि उठेन भने बुढी कसरी हँसाउने? एनिवे नमस्ते, सलाम वालेकुम, अलि अलि दारी पालेकुम, पुटुस्स भुँडी हालेकुम। अस्ति मलाई एकजना साथीले सोध्यो, ओए तेरो कति महिना भयो? मैले भने हेर मुख सम्हालेर बोल, केटी हो साला महिना छैन हुनलाई। 4 वर्ष भयो, 4 वर्ष। मेरो आमासँग मसँग डिस्कस गर्दा आमाले एउटै कुरा भन्नुहुन्थ्यो, तँलाई मैले 9-9 महिनासम्म यो पेटमा राखेको पीडा तैँले बुझ्दैनस्। बाउले पनि 19-19 वर्षसम्म राखे, तर कहिले भनेनन्, तर कहिले भनेनन्। भन्न त भन्थे तर फरक फरक तरिकाले। ए बाउ पैसा देऊ न भन्दाखेरि हेर तँ जस्तो मैले हजारवटा फालिदिएको थिएँ, तँलाई पनि फालिदिन रहेको थिएँ, तेरो आमाले गर्दा तँ बचिस्। All right ladies and gentlemen, this is the new comedian in this town, not other than Bahun. My name is UKG, my father's name is LKG, and we both are virgin. र हामी यो जुनीभरि भर्जिन रहन्छौँ। It's because of our middle name Kumar. Umesh Kumar Gautam UKG, Lalit Kumar Gautam LKG. यो बिचको नाम आवश्यकै थिएन। यदि म एकजनाको नाम बाँडफाँड गर्ने हो भने 3जनालाई पुग्छ। मेरो सरनेम समेत नामको रूपमा प्रयोग गर्न मिल्छ, गौतम बुद्ध, गौतम गम्भीर। म एकजनाको नाम उच्चारण गर्दा 3जनालाई बोलाएको जस्तो सुनिन्छ, उमेश कुमार अनि गौतम। यदि काठमाडौँमा पानीको सर्टेज भएको जस्तै नेपालमा नामको सर्टेज हुन्थ्यो भने मलाई अरू जनताले भन्थे, यो साला लोभी बाहुन, नाम जति तिनवटा नाम जति आफैले राखेर अरूलाई नामै छोडेन। अनि यदि एउटाले उमेश भनेर जन्म दर्ता बनाइसकेपछि अर्कोले त्यही नाम राख्न नपाउने भइदिए भए के हुन्थ्यो? नेपालीहरू त्यसै त स्याल राखिदिन्थे नामको अगाडि न्यू उमेश, the Umesh, उह उमेश, ला उमेश। कसैलाई डोरेस नाम राख्न मन लाग्यो, डोरेस नेम अलरेडी फुल छ, नामको अगाडि राख्ने शब्द एउटा मात्रै बाँकी छ, ला। परेन फसाद भन्नु त पर्यो, ला डोरेस। धन्न त्यस्तो छैन, you're lucky man. मेरो हजुरबाउले बाउलाई भनेछन्, ल जा छोरोको नाम रमेश राखेर जन्मदर्ता बनाएर लिएर आइज। बाउ लास्टै सोझो, दिमाग बच्चाको जस्तो। एउटा भाइले बाउलाई गाउँमा गेम खेलाइदिएछ। भाइले भन्यो बाटो बन्यो, बाउले भने मैले गर्दा। बत्ती आयो, बाउले भने मैले गर्दा। पुल बन्यो, बाउले भने मैले गर्दा। भैँसी ब्यायो, बाउले भने मैले गर्दा। कोइन्सिडेन्स नभन्दै घरमा भैँसी ब्याउने थिए, भैँसीले पाडो पायो, मलाई थाहा छैन कसले गर्दा। 4 महिनापछि भैँसी बेच्ने कुरा भयो, बाउले गर्दा होइन, पाल्न गाह्रो भएर। भैँसी किन्ने मान्छे आयो, उसको रेट 50,000, हाम्रो रेट 60,000। 50,000मा पाए लान्छु नत्र लान्न भन्छ। बाउले आइडिया निकाले, तपाईँहरू 50,000मै लाने भए लैजानु, तर पाडो दिँदैनौ। भैँसी बिक्यो, बाउले शानले भने मैले गर्दा। अब अघिको कुरा कन्टिन्यू गरौँ। बाउ घरबाट नाम राख्न भनेर निस्केर हिँडे, बाटोमा रट्दै रमेश रमेश रमेश। अलि पर ओह्रालो पुगेपछि बुढाले उनको डल्लो देखेछन्, ओह्रालोमा उनको डल्लो हेर्दै गएछन्। ए मोरा हो, यो नेगेटिभली लिने होइन, उनको डल्लो भनेको स्वेटरको उनको डल्लो। अनि अघिसम्म उनको डल्लो हेर्दै आएको मान्छे, अघिसम्म उनको डल्लो हेर्दै आएको मान्छे र अगाडि रमेश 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 भन्दै आएको मान्छे उनको डल्लो हेरेपछि त उमेश उमेश उमेश। जन्मदर्ता बन्यो, नामै change. Anyway I feel proud that my name is UKG. धन्यवाद उनको डल्लोलाई। अनि नामभन्दा अगाडि मान्छेको न्वारनको नाम राखिन्छ। तपाईँहरू बुढापाकासँग न्वारनको नाम सोध्नुहोस्, मरे पनि भन्दैनन्, भन्न लायक नामै हुन्थेन। म आफ्नो नामै त्यस्तै छ, डिपिजी ढाल प्रसाद गौतम।
साथीभाइले सोध्थे, ओइ तेरो न्वारनको नाम के हो भन्न, मेरो त फलान हो। मैले भनिदिन्थेँ, तेरो दाइले न्वारन गर्दै गरेन, तेरो दाइ राजेश हमाल हो, टेलिफिल्म खेल्दैन सिधै फिल्म खेल्छ। हजुरबाउलाई सोध्न मन थियो मेरो नाम किन ढालप्रसाद राखेको भनेर, तर हजुरबाउको अगाडि गएर त्यो शब्द उच्चारण गर्ने आँटै आएन। पछि थाहा पाएँ त्यो ढाल भनेको बाहिरी युद्ध लड्दा तरबारलाई छेक्ने कुरा रहेछ। मैले सम्झेँ भित्री युद्ध लड्ने, परिवार नियोजनको अस्थायी साधन। पहिलाको बुढापाकासँग टेक्नोलोजी थिएन, काम भनेको रामायण र महाभारत पढ्ने, धर्मकर्म धार्मिक टुर जाने, नेपालको मन्दिर इन्डियाको मन्दिर, धर्मकर्म गर्दा गर्दै बुढाहरूले भगवानको प्रसाद लिन्थे, आफ्नो प्रसादलाई बुढीलाई दिन्थे। बच्चा बच्ची जन्मिन्थ्यो, नाम राख्न केही गाह्रो थिएन। यसो सोच्दै पुग्थ्यो, सोच्दै पुग्थ्यो, कुन ठाउँमा गरेको ब्रिडिङ हो। हरिनाथमा गरेको भए हरिनाथ, केदारनाथमा गरे भए केदारनाथ, बद्रीनाथमा भएको भए बद्रीनाथ। यदि नेपाल र भारतको सिमानाको बिचमा भएको भए अब के नाम राख्ने त? यसो सोच्यो, भारत नेपाल। पछि गएर भालाई आकार भाको खुट्टा भाँचिन्थ्यो, बाँकी हुन्थ्यो भरत नेपाल। अनि त्यही तरिकाले यदि अहिले नाम राख्ने हो भने धेरैको नाम पोखरा र सौरा हुन्थ्यो। त्यति बेला गुगल भनेको, मिनी गुगल भनेको रामायण र महाभारतको किताब। नाम सर्च गर्न पर्यो भने दुई तिनवटा पाना पल्टाइदिए पुग्थ्यो, नाम त्यहीँ भेटिन्थ्यो, राम सीता भरत द्रौपदी कुन्ती सबै। धन्न त्यति बेला पोन भन्ने जमाना थिएन, पोनको जमाना थिएन बुढोपाखाकोमा, नत्र भने बुढापाखाहरू रामायण र महाभारत पढ्ने होइन हेर्ने गर्थे, त्यो पनि अङ्ग्रेजी भर्सनको। अनि नाम हुन्थ्यो जोनी, ड्यानी, क्रिस, सन्नी, मिया, पिया। हाम्रो हजुरबाउ चाहिँ अलिकति फरक थिए, गाउँमा राम्रो युनिक नाम राखिदिन्थे बुढाले, धेरैको नाम राख्दैछन्। पछि गएर त्यो नाम राख्ने मान्छे न नाम अनुसारको काम गर्थे न नाम अनुसारको रूप हुन्थ्यो। जसको रूप पुरै ध्वस्त छ त्यसकै नाम रूपेश। जो दुईजना स्टुडेन्ट भएको क्लासमा पनि सधैँ सेकेन्ड हुन्थ्यो त्यसकै नाम प्रथम। अनि जो चाहिँ सधैँ फर्स्ट हुन्थ्यो उसकै नाम अन्तिम। अनि जो बिहा गरेको 6-6 वर्षसम्म बच्चा जन्माउँथिन उसकै नाम सृष्टि। मेरो एकजना साथीको नाम त्यस्तै छ, नाम भगवानको रूप पुरै भूतको, त्यसको निकनेम पनि भूतै भयो। तिहारको बेलामा तास खेल्ने हामी, बियर ल्याउने काम त्यसको जितेको पैसाले। रातिको 12 बजिसक्यो अझै बियर खाउँ भन्छ। मैले भने हेर केटा रातिको 12 बज्यो, तँ गएर दुई तिनवटा घर तर्साएर आइजो अनि बल्ल बियर किनिदिन्छु। मान्छेको नाम गतिलो भएन भने मान्छेले धेरै दुःख पाउँछ। छिमेकी राष्ट्र भारतमा त्यस्तै छ। एउटा आर्किटेक्टको नाम रविन्द्र ब्यान्चोद। साथीभाइले सोध्छन् हो ब्यान्चोद किधर रे, छुट्याउने गाह्रोमा गाली गरेको हो कि सम्झेको? अर्कोको नाम त्यस्तै एनल सिंह, पक्कै पनि गुद्वारबाटै जन्म्या हुनुपर्छ। मौसम खराबीका कारण इमर्जेन्सी ल्यान्डिङ। मैले पनि लाइफमा त्यस्तै नाम भएको दुईजना मान्छेको सङ्गत गरेँ, जसको नाम सम्झिन साथ दिमागमा गाली याद आउँछ। सीमा, सीमा टोक्ने, सीमा झ्याक्ने, अर्को हेमा, हेमा साला, हेमा सितर्ने। अनि नामकै कुरा गर्दाखेरि मलाई एउटा मेरो शेर्पा साथीको याद आउँछ, he was my best friend. उनीहरूकोमा छोराछोरीलाई नामको बराबरी हक छ। छोरा छिरिङ छोरी छिरिङ, छोरा लाक्पा छोरी लाक्पा, छोरा पासाङ छोरी पासाङ। छोराछोरी नामले छुट्टिँदैनन्, न त फेसले नै। यदि उनीहरूको गेट टुगेदर भयो भने एउटै नाम गरेको 20 जना मेल 20 जना फिमेल भेटिन्छन्। एक दिन छिरिङ कलेज आएन, मैले फोन गरेँ, ओए छिरिङ म उमेश बोलेको, त के गर्दैछस्? उताबाट आवाज आयो, ब्युटी पार्लर जान लागेको। OMG I'm sucked, केटा मान्छे भएर ब्युटी पार्लर भन्छ यार। मैले सोचेँ भोलि कलेजको लागि हट टपिक हुने भयो, सबलाई भनिदिन्छु। एकछिनपछि मेरो प्लानै क्यान्सल भयो। मैले अनि पछि थाहा पाएँ त्यो फोन उठाउने मेरो साथी छिरिङ होइन, त्यसको ठुलबाउको छोरी छिरिङ परिछे।
अनि नामकै कुरा गर्दाखेरि मलाई त्यो मेरो बाउलाई मैले गर्दा भनेर गेम खेलाउने भाइको याद आउँछ। त्यसको बाउ पुलिस, त्यसको निकनेम ढाफुज, ढाल फुटेर जन्मेको भएर। त्यसको काम पनि त्यस्तै, घरमा कुकुर पालेको थियो, कुकुरको नाम मोतीलाल। मैले भने थुक्क सालै, आफ्नै स्कुलको प्रिन्सिपलको नाम नि कुकुरलाई राख्छस्? त्यसले भन्यो के गर्नु दाइ, त्यो प्रिन्सिपलले जहिले पनि मलाई स्कुलमा कुखुरा बनाउँछ, त्यसैले त्यसको बदला लिनलाई मैले त्यसलाई कुकुर बनाइदिएँ। त्यसले सुगा पनि पालेको थियो, त्यसले सुगालाई सुरुमा सिकाएकै भनेको चोर आयो चोर। त्यसको बाउ छुट्टीमा घर आउँदाखेरि समेत सुगाले चोर आयो चोर। रातिको 2-3 बजीतिर पनि सुगालाई निन्द्रा नलाग्दो रहेछ, अनि सुगाले चोर आयो चोर। त्यसको बाउलाई राष्ट्रै रिस उठ्यो, निन्द्रा हराम गर्दै त्यसको बाउको। त्यसको बाउले सुगा फ्राई हान्दै रक्सीसँग सितन। यदि साँच्चीकै भूत र पिशाच भन्ने कुरो हुन्थ्यो र कसैको आत्मा कसैमा चढ्थ्यो भने आज त्यसको बाउले भन्दै हुन्थ्यो चोर आयो चोर, चोर आयो चोर। त्यो भाइ काम पनि त्यस्तै गर्दो रहेछ। अहिले ठमेलमा काम गर्छ, ढोका बाहिर बसेर दाइ मसाज जाने हो, मसाज जाने हो भन्छ। ठ्याक्क म त्यहाँ पुगेको, मलाई देख्ने बित्तिकै आत्तियो, तर्स्यो। अनि मैले भने ओइ मलाई चिनिस्? त्यसले भन्यो अह चिनिनँ। अनि कहाँ चिन्तिस् त मुला, अब त मसाजको साहु भइछस्। अनि उताबाट आवाज होइन के दाइ, तपाईँ पहिला मास्क त फुकाल्नु। अनि त्यसपछि कुराकानी भयो। अनि मैले सोधेँ किन डराएको अघि? त्यसले भन्यो अस्ति यहाँ एकजना त्यस्तै गरी मान्छे आएर उभिएको थियो मास्क लगाएर, मैले दाइ मसाज जाने हो भनेको आफ्नै बाउ परेछ। अनि मैले सोधेँ तैँले बिहा नि गरिस् रे, बुढीले के गर्छे? त्यसले भन्यो के गरौँ दाइ, माग्नुभन्दा थाप्नु बेस भनेर उहाँ भित्र थापिरहेछ। हेर्नुहोस् न, अब नहेरौँ पनि कसरी, फेरि केटै मान्छेको इज्जत जान्छ मैले हेरिनँ भने। दिमाग घुमाइदियो, यसो हेरेको त चिया पसल रहेछ। त्यसले खैरेलाई पनि उल्टो उल्टो नाम भन्न सिकाउँदो रहेछ। सुरुमै आफ्नो परिचय दिने बेलामा नमस्ते my name is तेरो बाउ, अनि नाकलाई कान, कानलाई नाक, हातलाई छेप्यास्त्र भन्न सिकाउँदो रहेछ। एक दिन खैरे थकालीमा खाना खान गएछ, अनि वेटरले चम्चा ल्याइदिएछ। खैरेले भनेछ म चम्चाले खान्न छेप्यास्त्रले खान्छु। होटलको साउलाई रिस उठ्यो, फोरी फोरी कुरा भनेको छ यार आएर। अनि साउले भनेछ तँलाई कसले सिकायो यस्तो कुरा? त्यसले साउलाई ढोकानेरी बोलाएर ऊ त्यहाँ पर मसाजमा काम गर्ने केटा तेरो बाउले भन्दैछ। Anyway thank you so much, that's my time, फेरि भेटौँला।